दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष संवादको लागि नेपाल सरकारका पूर्व सचिव तथा सामाजिक अभियन्ता श्री भिम उपाध्याय सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सीके रावत पक्राउ नपर्ने, हर्क सम्पाङ पक्राउ नपर्ने, खातुन पक्राउ नपर्ने, आर्यन राई पक्राउ नपर्ने, विवादित अभिव्यक्ति दिएका अन्य व्यक्तिहरू चाहिँ पक्राउ नपर्ने, दुर्गा प्रसाईलाई चाहिँ जुन सरकार आए पनि पक्राउ गरिहाल्नुपर्ने कारण चाहिँ के रहेछ सर?
अब यो हामीले ठ्याक्कै त्यो यही हो भनेर बाहिरले भन्न त सक्दैनौँ।
हजुर
दुर्गा प्रसाईको जुन अवस्था कि कुन बेलामा कसरी बोलिन्छ त्यो के हुन्छ भने जहिले जुन बेलामा बोल्दा पनि त्यसले धेरै प्रभाव परिहाल्ने चाहिँ नहुन सक्छ, तर कुन बेलामा बोलिन्छ त्यो बेलाले प्रभाव पर्न सक्छ।
हजुर
जब सरकार चलाउनेलाई लाग्छ कि यो चाहिँ ठुलो प्रभाव पर्छ, अरू तिनीहरूले बोल्दाखेरि खास प्रभाव पर्दैन, यो चाहिँ यसले ठुलो प्रभाव पर्छ भने त्यस्तोमा नियन्त्रणमा लिने
हजुर हजुर। दुर्गा प्रसाईसँग सरकार डराएको?
होइन, बोलेकोले प्रभाव पर्छ। डराएको भन्दा डराएको त समात्दै समात्दैन थियो होला होइन, झन् त्यो, तर बोलेको प्रभाव पर्छ र बोल्ने कुरालाई केही समय पस गर्नुपर्छ, रोक्नुपर्छ भन्ने हिसाबले नियन्त्रणमा लिएको जस्तो पनि लाग्छ।
हजुर
अगाडि अगाडि पनि त्यसमा प्रभाव छ, किनभने दुर्गा प्रसाईं यस्तो अभियन्ता, म अभियन्ता मान्छु नेताभन्दा पनि, कि जसले नेपालको जति पनि अहिले इस्युहरू छ नि, त्यो इस्युमा होसेरोफेरोमा जुन हामी चर्चा गर्छौँ, धेरै जस्तो दुर्गा प्रसाईले धेरै अगाडिदेखि भन्दै आएको इस्युमै अब हामीले चाहिँ चर्चा परिचर्चा गरेर त्यसले नै एक किसिमको एउटा नयाँ नयाँ बाटो लिँदैछ होइन।
हजुर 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 हजुर
त्यस कारण त्यो बोल्ने र त्यसलाई इस्युलाई रेज गर्ने, उठान गर्ने, सशक्त उठान गर्ने र बोल्ने तौर तरिका निडर निर्भीक भएर र कति थाहा छ थाहा छैन प्रमाणहरूसहित भन्ने र दाबी गर्दै गर्ने हुनाले अरूको चाहिँ नि बेप्रमाण भावनामा होइन यस्तो यसो गरेको हुनाले त्यो थाहा चाहिँ मान्छेले पत्याउँदैन पनि होला, कतिपय कुरा पत्याउँदैन के, सबै चिच्याएर कराएर मान्छेले त्यसलाई लाइटली लिने के होइन, कतिलाई अलिक गम्भीरलाई लिने र यसले असरै पार्छ भन्ने हिसाबले होला।
हजुर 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 हजुर
तर अब जतिपटक लिए पनि के हुन्छ भने अदालत छ, यो धेरै असीमित तरिकाले निगरानीमा राख्न पनि सकिन्न, निगरानी
हजुर। दुर्गा प्रसाईलाई पक्राउ गरेको 2-3 दिनमै अदालतले फेरि बन्दी प्रत्यक्षीकरणमा छोडिदिइहाल्छ।
छोडिहाल्छ होइन, अरूलाई पनि छोड्छ, अरूलाई पनि छोड्छ, किनभने धेरै ठोस प्रमाण नभइकन मुद्दा चलाउनु छ भने सबैभन्दा ठुलो कुरो पक्राउको एउटै मात्र कुरा हो मुद्दा चलाउने, मुद्दा चाँडोभन्दा चाँडो चलाउने र अदालतले चाहन्छ त्यसलाई पूर्वपक्षको लागि थुनामा राख्ने, धरोटीमा राख्ने अथवा साधारण तारिकमा छोड्ने, जे गर्छ अदालतले गरोस्।
हजुर
सरकारले अदालतले गर्ने काम सरकारले अनुसन्धानको नाममा लम्बाउँदै लम्बाउँदै गएर छैन, त्यो पहिले प्रमाण पनि छैन, केही पनि छैन, हिरासतमा लियो नियन्त्रणमा अथवा पक्राउ गरेर राखिरहने चाहिँ नगरोस् भन्ने त्यही हेर्नको लागि राखेको अदालत हो। भन्दै प्रत्यक्षीकरण भन्ने जुन कानुन हो होइन, त्यो कानुनै त्यसको लागि बनाइएको हो।
हजुर हजुर हजुर
त्यस कारण जो सरकारमा गए पनि नागरिकको सबभन्दा ठुलो उसको हक, उसलाई अनाहक दुःख दिने, अनाहक गिरफ्तारीमा गरेर राख्ने कुरालाई रोक्नको लागि बनाएको सरकारले नै बनाएको कानुन हो कि त्यो फेरि भन्नु होइन, सरकारले संसदले बनाएको कानुन त्यो चाहिँ नि अदालतले लागू गर्छ।
हजुर हजुर
अदालतले हेरेर अब निष्पक्ष अदालत हो भने गर्छ। अब अदालत चाहिँ नि हिजो पहिला पहिला हामीलाई के लाग्छ भने अदालत सबै राजनीतिकरण गरेको हुनाले यहाँ निष्पक्ष छैन भन्ने भाष्य पनि छ फेरि।
हजुर
त्यसो जनता विभक्त छन्, अदालतले न्याय गर्दा पनि न्याय गरेन भन्ने, अन्याय गर्दा पनि अब न्याय गरिदिँदाखेरि पनि अदालतले मुलाइजा गरेर छोडिदियो भन्ने पनि छ फेरि यहाँ।
हजुर। दुर्गा प्रसाईं पक्राउलाई लिएर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको छ, धेरै मान्छेहरूले विरोध गरेका छन् र माइतीघरमा पनि विरोध कार्यक्रम भइरहेको छ। सीके रावतले 22 घन्टा अगाडि धार्मिक दन्दा पनि यो सरकारले फैलाएको हो, स्क्रिप्टेड हो, एसपी डिआइजी विवादमा ल्याउने सशर्तको एसपी तान्ने पनि स्क्रिप्ट हो, बत्ती काट्ने पनि स्क्रिप्ट हो, गोली चलाउने पनि स्क्रिप्टेड हो, मान्छे मार्ने पनि स्क्रिप्टेड हो, तुरुन्तै सेना परिचालन गराउने पनि स्क्रिप्टेड हो, 5 दिन ढिलो चाहिँ सबलाई त्यहाँ रहन दिनु र गृहमन्त्री त्यहाँ पुग्नु पनि स्क्रिप्टेड हो, द्वन्द्वका नेताहरू एक्सनमा उत्रिनु पनि स्क्रिप्टेड हो, सेना प्रहरी एक्सर्टको आवश्यकता पनि स्क्रिप्टेड हो, वार्ता मञ्चन र जुन सहमति गर्यो गृहमन्त्रीले यो सबै स्क्रिप्ट हो भनेर चाहिँ आफ्नो सामाजिक सञ्जालमा बोलेका छन्।
र सीके राउतले त देश टुक्र्याउने, प्रदेश टुक्र्याउने अभिव्यक्ति पनि दिएका छन् खुल्लम खुल्ला। त्यस्ता व्यक्तिलाई जसले चाहिँ देश नै टुक्र्याउने अभिव्यक्ति दिन्छन् तिनलाई चाहिँ पक्राउ नगर्ने, एकजना गरिबको मुद्दा उठाउने सामाजिक अभियन्ता र जहिले पनि निडर भएर बोलिरहने, पहिलेको सरकारलाई पनि धेरै 90% भनौँ अझै जुन त्यसलाई विस्थापित गर्नलाई दुर्गा प्रसाईको हात थियो, त्यसलाई पनि यो सरकारले बुझ्न नसकेको कारण चाहिँ के होला सर?
होइन, अब सरकारले अब यसलाई मैले अब जुन सीके राउतको कुरा गर्नु, सीके राउतलाई धेरै मान्छे अगाडिदेखि चिन्छन् र एक किसिमको कसरी ऊ चाहिँ चुनाव गरेर यो गरेर भित्र आयो होइन भने मान्छेले राम्ररी चिन्दैन क्या, विद्वान भए पनि उसलाई राम्रो इमेज पनि चिन्दैन।
हजुर हजुर
उसले जे जतिको सत्य कुरा भने पनि मान्छेले अहिले पत्ताउँदैन।
हजुर
दुर्गा प्रसाईले असत्य भने पनि पत्ताउँछ कि, ख्याल हेर्नुपर्छ तपाईँले।
हजुर
अर्को कुरा मधेसी राजनीतिमा कोलाप्स भयो, अहिले नेता छैन। त्यो मधेसी राजनीतिको नेताहरू सबै जथाभावी गऱ्यो भने सीके राउतको राइज भएको हो, जनमत पार्टी कोलाप्स भयो। अब सबै एकैचोटि मधेसका नेताहरू सकिए, चिच्याउने बाहेक उनीहरूसित केही पनि छैन।
हजुर
त्यो कसले लियो त त्यो रोल? त्यो रोल चाहिँ नि केही त्यो मधेसमा जनपरिचालन केही नगरी नगरी पनि बालेनका गइसक्यो। अहिले मधेसको one and the only one leader Balen.
हजुर
जब मान्छे म बलियो छु, मैले भनेको मान्छ भन्यो, धेरै त्यो मान्छे रियाक्ट गरेर बस्दैन।
हजुर
यो अरू मधेसका ए उपेन्द्र राजा पनि त्यसै भन्दै थियो। अब यिनीहरूलाई त देशका हजार चुवा खाके निक्ला हज गर्ने होइन, मिया हज गर्ने भइरहेको छ। यिनीहरूको त त्यसै नै पत्ता साफ भइसक्यो। अब कहाँ यसलाई चाहिँ पछि पछि लगाएर हिँड्छ। तर उता हेर्नुहोस् दुर्गा प्रसाई, दुर्गा प्रसाईको एजेन्डा लगातार सेम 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 गर्दै अहिले के भने अहिलेको सरकार पनि तपाईँको विदेशीले गरेको यो गरेको भने अलि एक्सट्रिममा अलि देशहरूलाई पनि मुछेर, उता त्यहाँ त तपाईँ सिकेले देशलाई मुछेको छैन होइन।
हजुर हजुर हजुर
हेर्दाखेरि ऊ त देशै मुछेर, डिप्लोमेटिक रिलेसनमा यताउता पनि मुछेर त्यो आउँदाखेरि त्यो डिप्लोमेटिकल्ली पनि कुनै न कुनै दबाब हुनसक्छ हिजोको सरकारलाई पनि अहिलेको सरकार।
हजुर
अहिले मलाई म भन्न सक्दैन यही होला। त्यसमा तपाईँले कसले कति विरोध गर्छ, चिच्याउँछ, के गर्छ, त्यसको आधारमा होइन यो।
हजुर
यति गर्दैन कुनै पनि राजनीतिक मुद्दामा राजनीतिक कुरा बोल्ने यो गर्ने कुराको लागि त हामीले लोकतन्त्र गणतन्त्र चाहियो। राजाले पनि रोक्यो है भनेर हामीले राजालाई चार्ज लगाइदिएको गयौँ, जनतालाई पनि लाग्यो हो कि क्या हो भनेर राजा पनि हटाएको हो नि। किन हटाएको भन्दा बोल्ने लेख्ने गर्नमा हामीले पाउँछ भनेर। अब यो पाएन भने के हुन्छ भन्ने कुरा गणतन्त्रमा लोकतन्त्रमा आफू चाहिँ नि सीमारहित तरिकाले जे पनि बोल्दै जे पनि गर्दै जे पनि हिँड्दै जाने हो भने त लोकतन्त्रमा अब गणतन्त्र चल्दैन नि।
हजुर
अहिले भारतमा के भयो हेर्नुहोस् न, भारतको जुन कङ्ग्रेस आन्दोलन भयो 11 दिन चल्यो, एउटा गोली पनि चल्दैन, एकजना मान्छे पनि मरेन।
मरेन।
र धेरै घुसपेटे अब युवाहरू पनि जथाभावी मोदीलाई गाली गर्यो, उसको अब दिवङ्गत आमालाई गाली गरे, नचाहिने नचाहिने जस्तो हामी यहाँ भन्छौँ नि, त्यस्तै त्यहाँ पनि त्यो अब त्यो जेनेरेसनै त्यस्तो भइसक्यो कि विश्वभरि।
हजुर। देशको प्रधानमन्त्रीलाई गाली गर्दाखेरि प्रधानमन्त्री स्वयं आफै सामाजिक सञ्जालमा लाइभ आएर एउटा बच्चीले गाली गर्यो, म अभिभावक हो, उसको गालीलाई चाहिँ क्षमा दिन्छु भने।
नगर
तर नेपालका नेताहरू चाहिँ यस्तो भन्न किन सक्दैनन्?
हो। अब नेपालको नेता त मलाई किन गाली गरेर तँलाई हुनुपर्छ र सबैले हतकडी लगाउनुपर्छ भन्ने जनता बने।
हजुर
तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने कसैलाई चार्ज लाग्दाखेरि भर्सक गिरफ्तार गर्ने हो, अनुसन्धान गर्नुपर्छ, हतकडी त लाउनै हुन्न।
हजुर
ट्रायल नगरिकन मान्छेलाई हतकडी लगाउनु भयो, 20-25 दिन थुन्नुभयो भने त्यो भनेको राज्य विरुद्धको अपराधमा राज्य विखण्डन गर्नेमा बाहेक हतकडी लाउनु पर्छ। कि त नि लागु औषधि ग्याङस्टर हुनु पऱ्यो, डनहरू, कि बलात्कारी हुनु पऱ्यो।
हजुर
तपाईँ राजनीतिक मुद्दा, अरू मुद्दा, भ्रष्टाचारको सानो मुद्दाहरूमा आखिर त्यो आरोप त हो नि, कसुर प्रमाणित त होइन।
पुष्टि त भएको छैन। हजुर
अहिले तपाईँले किन सजाय दिएको? यो त मेरो विरोध हो भाइ। पछि हतकडी लाउनुपर्छ, थुन्नुपर्छ। जनताले लोकतन्त्रमा तपाईँको विपक्षी विरोधीहरूको पनि हकको लागि तपाईँ लड्न चाहिँ तपाईँको तयार हुनुहुन्न, तपाईँलाई लोकतन्त्रवादी नै होइन। तपाईँ हिजो के गर्ने? तपाईँ त्यही लोकतन्त्रको हतियार प्रयोग गरेर सत्तामा जानुभयो र त्यही सत्तामा पुगेको हतियार प्रयोग गरेर लोकतन्त्रवादी अथवा बोल्नेहरूलाई थुनाउनु पनि भयो, आदेश दिनुभयो मेरो विरुद्धमा बोल्छस् भनेर। सामन्तवादी सोच गएन, झन् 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 बलियो हुँदै गयो। उसलाई पैसा पनि हातमा भयो, बुद्धि पनि छैन, लोकतन्त्रप्रति माया पनि छैन, सिद्धान्त पनि छैन।
हजुर हजुर।
पदको लागि सत्ताको लागि जस्तै किसिमको अनैतिक गठबन्धन पनि गर्नुभयो, जनताले हेरिरहेका थिए, निरीह थिए, विकल्प पाएको थिएन, चुप लाएर बसेको थिए। भन्दैमा तपाईँलाई मानेको होइन, त्यो देखाइदियो ऐन मौकामा। असम्भव छ यो संविधानमा कसैले बहुमत ल्याउनु,
तर अहिलेकाहरूले ल्याए,
असम्भव। यसको मतलब अर्कोचोटि बहुमत मान्दै मान्दैन
अर्कोचोटि बहुमत नआउला सर।
होइन। अब हेर्नु त्यो के हुन्छ, जनताले भोट हाल्दा त पात्रता हेरेर हाल्छ नि त। अब के यस्तै ढङ्गढङ्ग डुडु भएर नयाँ फेरि निस्क्यो। अहिलेको त पात्रहरूलाई चिनेर हालेको होइन नि, चिनेको जतिलाई हराए, ठुलै राम्रो क्यान्डिडेटले पनि हराए, हामीले हार्नै नहुने भन्ने मान्छे पनि हारे
हजुर हजुर
होइन।
हजुर।
किन त्यस्तो भयो? म धेरै मान्छेसित कुरा गरेको छु कि उहाँहरू के भन्नुहुन्छ, हामी चिन्दैनौँ क्यान्डिडेट। र अहिले गुनासो, जनताको गुनासो, हामीले जिताएको मान्छे कहाँ लुकेर बस्छ 4 महिनादेखि भन्ने छ।
त्यति मात्र होइन, हिजोदेखि बजारमा ग्यासको अभाव, सुस्तामा विदेशी सेना, इन्डियन सेनाहरू बसेर नेपाली जनतालाई तनाव दिइरहेका छन्, बाँध नै भत्कायो, त्यहाँ दुई पक्षको मुठभेड नै भयो भन्ने कुरो छ। नयाँ सरकार आउँदाखेरि पनि किन यति सानो समस्याको समाधान गर्न नसकेको, किन बजारमा ग्यासको अभाव, जहिले पनि नेपाली जनताले चाहिँ यो अभाव सही राख्नुपर्ने छ?
अब यो कुरा पनि के भन्नु कि यो एक दिनमा कुनै कुरा हुँदैन, प्रणालीगत रूपमा है, 4 महिना प्रणालीगत रूपमा तपाईँ मान्नुहोस् कि अहिलेसम्म काठमाडौँमा ग्यासको अलिअलि अभाव भए पनि अब आधा सिलिन्डर पनि पाउनु भएको छ।
4 महिना भइसक्यो कि।
परिस्थिति यस्तो पनि बन्न सक्छ कि तपाईँ ग्यासै नपाउनु पनि सक्छ।
हजुर
तपाईँ भन्नु सुस्तामा जहिले पनि बवाल हो। सुस्तासित वार्ता गरेर माग पुरा गर्नमा सहमत गर्ने पनि यही सरकार हो। हरेक चाडपर्वमा तराईमै बवाल हो होइन।
हजुर,
यही सरकार गृहमन्त्री आफै गएर अरू त्यो बिचौलियाहरूको त्यो दलालहरूको कुरा नसुनेर आफै सही गरेर आएको छ। प्रहरीलाई ठ्याक्कै टाउकोमै हानिदिएको छ कि हेर्नु, यहाँ के छ, दलाल आफै बदमासी गर्छन्।
मैदानमा आफै खटेका छन्।
अघि स्क्रिप्ट के के भन्नुभयो नि, यो स्क्रिप्ट त कसले गर्छ?
हजुर
कसले सरकारमा बस्नेले के को कसको विरुद्धमा स्क्रिप्ट गर्नु पर्यो? त्यो स्क्रिप्ट यदि हो भने जे जे बवाल छ त्यो प्रतिपक्षमा बस्नेले सरकारलाई असफल बनाउनलाई बनाउनु, बलियोले किन स्क्रिप्ट गर्छ? षड्यन्त्र गरेर आएको सरकार त होइन, बहुमत छ, कुनै गठबन्धन गरेर आएको पनि होइन, कुनै सिद्धान्त आस्था सङ्गठन त्यो सबै बनाएर आएको सरकार पनि होइन। यसले कसरी गर्छ? त्यो गऱ्यो भने यसको के नेटवर्क छ र गर्न सक्छ? जे मन लागे पनि हामी हिजोको शब्दावली, हिजो यिनीहरूले सिकाएको शब्दावली हो, हामी कुनै पनि तपाईँलाई लाग्छ यिनीहरूले फ्रेस डिलै गर्न आउँदैन। त्यसो यो दिमाग कस्तो छ भने बुद्धि खुब खेलाउने, नेपाली जनताको भुट्नको लागि एक किसिमको बुद्धि कस्तो छ भने जड सूत्रवादी छ।
हजुर
कति डाक्टर झुन्डाउँदैमा, प्रोफेसर हुँदैमा, प्राध्यापक हुँदैमा छ भने तपाईँ कमेन्टै मेरोमा हेर्नु, मैले अस्ति एउटा हालेँ, त्यो एउटा प्राध्यापक सुदूरपश्चिम विश्वविद्यालय त्यस्तोसम्म लेख्छ, यसको स्वास्नी छैन, बच्चा छैन, के छैन हेर्नु पर्दैन, हालिदिएको त्यही भएछ सबभन्दा भएर 800-900 त कमेन्ट भइसक्यो। सेयर कति कति गाली गरे खाएको जिन्दगीमा प्रोफेसर हुन सानो मेहनतले हुन्छ, कम पढेर हुन्छ।
हजुर
जब मान्छे पतन हुन्छ नि, कुहिन्छ नि, कुहिने बेलामा जनता कुहिँदैन। दिमाग भएको कति पदमा भएको दिमाग भएको मान्छे कुहिने हो, त्यसपछि बल्ल तल झर्ने। माछा कुहिँदा पेटबाट कुहिँदैन, टाउको न कुहिने हो, टाउकोबाट।
हजुर।
त्यस कारण हामी माछालाई उ गर्नु छ भने त्यो कानको त्यो जाली हुन्छ नि, हो त्यहाँ अक्सिजन, त्यहाँबाट हो कि अक्सिजन जाने, त्यो निकालिदिनु भयो भने कुहिनु बन्द हुन्छ।
राष्ट्रिय समस्याको विषयमा कुरा गर्दै गर्दाखेरि लिपुलेक लिम्पियाधुरामा चाइना र इन्डियाको जुन बाटो खुल्ने काम भयो र आजदेखि चाहिँ उहाँहरूले चाहिँ वैधानिक रूपमा इन्डियाको पर्यटकहरू चाइना जाने र चाइनाको मान्छेहरू इन्डिया जाने गरेर बाटो खुलाएका छन्। त्यो विषयमा सरकार चाहिँ किन मौन?
यस्तो त्यो सरकारको नीति लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भनेर त प्रष्टै छ त, अहिले पनि सरकारले भनेकै छ।
हजुर, नेपालको हो भने त नेपालको अधीनमा हुनु पर्यो नि सर।
अब यसो छ, अहिलेबाट होइन नि, नेपालको तपाईँले त्यो बाटो बनाउँदाखेरि 2012मा सुरु गर्यो, जब यहाँ सरकार को थियो, अनि जब उद्घाटन भएर ओपनिङ भने नि बाटो सक्यो भनेर राजनाथ सिंह डिफेन्स मिनिस्टरले भनेपछि बल्ल नेपाली चलमा लागेका, त्यो पनि ओली चलमा लागेको होइन।
हजुर, त्योभन्दा अगाडि जानकार थिएनन् नेपालका नेताहरू।
कसरी जानकार नहुने? राजदूत बसेको बसेको त राजदूत त भारतको राजदूत बन्न जान त हानथाप करोड करोड रुपियाँ, 10-10 करोड रुपियाँ पैसा खुवाएर जान्छन् नि।
हजुर
त्यस्ता नाटक गरेर हुन्छ आजकलको जमानामा।
तपाईँले जुन कुरा डिप्लोमेटिक सम्बन्धले गर्ने हो, बाहिर सडकमा हल्ला गरेर विद्वानहरू चिच्याएर भन्छ, तपाईँ यो देशको आन्तरिक राजनीति हो, त्यो इन्टरनेसनल राजनीति हो। इन्टरनेसनल राजनीतिमा कमजोर देशले बलियो देशसित डिल कसरी गर्छ भनेर सिक्नलाई ती साना साना देशहरूले कसरी भीमका देशसित डिल गरिरहेको छ सिक्नुहोस् पहिला। जे कुरा पनि भारतलाई सामन्तवादी, आर्थिकमावादी, योवादी भनेको छ, चिनलाई भनेको छ, अमेरिकाले भन्छ, इजरायलले, दुनियाँ नेपाल जस्तो फिस्टे देशको अस्तित्वै छैन विश्वमा। उसले चाहिँ दुनियाँसित पङ्गा लिएर हिँडिरहेको छ। अनि तपाईँ हाम्रो दिमाग भुटिदिएको छ।
हजुर
तपाईँ एउटा राष्ट्र हो भन्दैमा तपाईँको अस्तित्व त तपाईँको राष्ट्रभित्र तपाईँको क्षमताले नै गर्छ। काठमाडौँ जत्रो सिङ्गापुरले दुनियाँलाई गर्न सक्छ, नेपालभन्दा 7 गुणा सानो इजरायलले त हर्काएर राख्न सक्छ त्यत्र संसारको वरिपरि मध्यपूर्व।
हजुर
जापान सानै देश हो, जनसङ्ख्या त धेरै छ, 12-13 करोड। जापानले सक्छ, दक्षिण कोरियाले सक्छ। उत्तर कोरियाको दक्षिण कोरिया त 8 भागमा 1 भाग पनि छैन। तब के कसरी गरेर सिक्नु आफ्नो देशको हित बाहेक तपाईँले जनतालाई उल्लु बनाएर राजनीतिको पदमा मात्र सिक्दाखेरि यो के खरानीको डल्लो बाहेक केही पनि भएन। चित्तिन यति स्रोत साधन छ, तपाईँ केही पनि गर्न सक्नु भएन।
हजुर।
सुस्ता अहिलेको समस्या हो।
अब
आजसम्मको जे जे कुरा तपाईँ ग्यास भन्नु, ग्यास मध्यपूर्वको बवाल छ, 1 लिटर ग्यास नेपाल उत्पादन हुन्न। अनि तपाईँले भन्नु परेन कि बिजुली हामी गरेर खुवाउँछौँ घर घरमा, विकल्प गर्नु परेन।
बिजुलीमा त कर लगाइदियो सरकारले।
अहिले लगाएको, पहिला पनि लगाइरहेको छ। तपाईँले त्यो अब कस्तो हुन्छ भने हेर्नु, तपाईँसित जब आखिर देश चल्ने करले हो, कर लगाउने आम्दानी भएन भने देशमा व्यापार भएन, एक्सपोर्ट भएन, उत्पादन भएन भने लगाउने कहाँ कर होइन? कर लगाउनु परिसक्यो, देश चलाउनु त कर लगाउनु पऱ्यो। अब तपाईँले खानै केही पनि छैन, भोकमै मर्न पनि छिमेकीको घर पनि तपाईँ फोड्न जानुहुन्छ नि। कर भने त्यस्तै हो।
नेपाल सरकारले ग्यास त सरले भन्नुभयो हर्मुज नाका बन्द छ, बाहिरबाट आउने कुरो भयो, त्यो बाहिर बन्दीको कारणले महँगी हुनु र नपाउनुमा कुनै समस्या छैन। तर जलस्रोतको धनी देश नेपालमा विद्युत उत्पादन गर्न सकिन्छ, जुन यी ग्रेडिङहरू छन् पुराना त्यसले त धान्दैन, घरमा हामीले चुलो बाल्दाखेरि पनि पड्किने सम्भावना हुन्छ, पड्किन्छ नै, त्यो ग्यारेन्टीका साथ भन्न सक्छौँ हामीले। र नयाँ ग्रेडिङ थप्ने र जलविद्युतलाई चाहिँ थप उत्पादन गर्ने सोच चाहिँ किन नआएको त यो सरकारको?
सोच छ के जान्नु सक्नु पऱ्यो नि।
कुन सरकारले सक्छ त सर?
हेर्नुहोस्, यसो हो, एक दिनमा हुने चिज त होइन, एउटा प्रोजेक्ट बनाउनु 10 वर्ष लाग्छ। आज सोच्नुभयो भने रिजल्ट 10 वर्षमा आउँछ।
यो सरकारलाई 10 वर्षको समय दियो भने नेपाल जलस्रोतको धनी देश विद्युत फेरि पाउन सक्छ नेपाल जनताले?
अब 4 महिनामा सबै होइन। अब यस्तो 10 वर्षलाई त लोकतन्त्रमा हुँदैन, 5 वर्ष।
5 वर्ष फेरि दिन सकियो नि
5 वर्ष तपाईँले हेरेर यसको लक्षण ठिक छैन भने आज आएको 3 महिनामा तपाईँलाई सरकारले राजीनामा दिनुपर्ने, आजै ल्याउनु पर्ने भन्नुहुन्छ भने लोकतन्त्रमा तपाईँले मानेकै होइन। त्यो लोकतन्त्रवादी नै होइन। किन लोकतन्त्र 5 वर्ष, 5-5 महिनामा चुनाव गराउनु त। अब
इजरायलको जस्तै।
इजरायल त होइन, इजरायल 5 वर्ष हो, इजरायल 5 वर्ष, तर हरेक वर्ष चुनाव हुन्छ। त्यो हुन्थ्यो। अहिले यो गाजा युद्धले गर्दा 2.5 वर्षदेखि चुनाव हुन सकेन, किनभने त्यहाँ युद्धमा छ नि।
हजुर।
तर त्यहाँ मेयरको चुनाव त गरिदियो नि, ड्याम ड्याम त्यही बिचमै गरिदियो। इजरायल भनेको के घोषणा गरेको 15 दिनमै चुनाव गरिदिन्छ। जापान 15 दिन देख्नु नि, अस्ति जापान 15 दिनमा घोषणा गरेको झन् झन् बहुमत ल्याइदियो पहिलाभन्दा पनि। न्यु न्यु खोजिरहेको थियो, म संसद भङ्ग गर्छु। अरू देशमा बेलायतमा, जापानमा, अरू देशमा संसद भङ्ग गरेपछि पुनर्स्थापना हुँदैन। यहाँ आएर त अदालतको पछि धाएको छ, धाएको उही नेता भङ्ग गर्छन्। अनि अदालतको शरणमा बसेर लोकतन्त्र चल्छ? राजनीतिक मामलामा किन अदालतमा जान्छ मुद्दा? अदालतले लिन्न भन्न पाएन कि संविधान त्यस्तै बनाइदिनु भएको छ। कानुनी प्रश्न आउँदा अदालतले व्याख्या त दिनु पऱ्यो। फेरि नेपालको अदालत कस्तो छ भने संवैधानिक अदालत पनि हालिदिनु पऱ्यो। राजनीति मुद्दा हेर्ने हो त्यो संविधान मुद्दा भनेको।
नेपाल त कस्तो छ भने अघि सरले भन्नुभयो नि, एकजना प्रोफेसरले कमेन्ट गर्नुभयो तुच्छ प्रकारको भनेर। नेपाली जनता के चाहन्छन् भने बिहान के खाने बेलुका के खाने, आज ग्यास छैन भने आज नै विरोध गर्नुपर्ने, 5 वर्ष कसरी कुर्ने, बिजुली कहिले आउँछ, कहिले चाहिँ योजना बन्छ, कहिले चाहिँ ग्रेडिङ हुन्छ, कहिले चाहिँ पोलहरू बन्छन्, कहिले चाहिँ तारहरू बिछाइन्छन्, कसरी कुर्ने, कुर्न सकिने सम्भावना छैन नि सर। नेपालको भूगोलको बनावट हेर्दाखेरि त त्यो सम्भव नै छैन। त्यसैले जनतालाई प्रत्यक्ष रूपमा जनताले विरोध नगर्ने खालको हुने गरी यो सरकारले चाहिँ जनअपेक्षाको सम्बोधन चाहिँ कसरी र कहिले गर्ने?
यो तपाईँको प्रश्न उठान पनि सही छैन। किन भन्दा भरे के खाउँ भरे के खाउँ यो गरौँ भन्नेको यहाँ आवाज होइन। यो खाना पाएर अजीर्ण भएको, कब्जियत भएको, डायरिया भएको हल्ला हो यो।
टेकुको ग्यासको लाइन देख्नु भएन तपाईँले हिजोदेखिको?
होइन होइन, त्यो प्रश्न हो, त्यो त अब एकचोटि भइहाल्छ नि। पेट्रोलको पनि पहिला यस्तै लाइन हुन्थ्यो। जब पेट्रोलले स्वचालित मूल्य गर्यो नि त्यसपछि पेट्रोल पाउनु थालेको। पेट्रोल कम हुन्थ्यो, कम पैसा खान्थे। आपूर्ति मन्त्री जहिले पनि मधेसका नेतालाई चाहिन्थ्यो, कमाइको भाँडो ठेक्कै थियो जहिले पनि त्यो राजेन्द्र महतो भन्नेलाई।
ए
परराष्ट्र मन्त्री उपेन्द्र यादवलाई चाहिन्थ्यो। वर्षभरिमा 100 ठाउँ 100 ठाउँ भ्रमण गर्यो उपेन्द्र यादव। तपाईँ पदमा बस्दा त्यसैले मलाई यिनीहरूले के के भन्छन्, यिनीहरूको भाषामा बोल्नु नै त्यो हामी मूर्ख बनाएको हो। यिनीहरूको भाषामा सुन्न, हामी हाम्रो भाषा बनाऊँ, नयाँ भाषा बनाऊँ कि यी सबै कार्यकर्ताहरू उचालेर गरेको कुराहरू। दुःख छ भने सरकारलाई भने पुग्छ, तपाईँले बजारमा हल्ला गरिरहनु पर्दैन। सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्री, आपूर्ति मन्त्री, गृहमन्त्रीलाई भेट्नै जान सक्छ। संसदमा चिच्चाएर बसेर हुन्छ समाधान? त्यही कुरा भेटेर समाधान भयो। जनताको माया हो भने त तपाईँ भेट्न जानुहुन्थ्यो होला नि, लिएर जानु किन गर्दैन? तपाईँलाई आज पत्रिकामा, मिडियामा हामी त भेट हुने कुरा भएन। मैले भनेर म सङ्गठित होइन, मैले कोही जनतासित कुनै मैले बाचा पनि गरेको छैन, त्यहाँदेखि मैले त भन्ने यही हो।
हजुर,
तपाईँ नेताजीहरू जो जनतासित बाचा गरेर आउनु भएको छ, सङ्गठित छ, दल ठुलो छ, तपाईँहरूले समस्यालाई मन्त्री कहाँ गएर हुने समस्या सचिव कहाँ गएर समाधान हुने कुरालाई तपाईँ सडक सडकमा चिच्याउने किन मान्छे खडा गर्नुहुन्छ? यसले शान्ति ल्याउँछ, सुविस्ता ल्याउँछ, मित्रभाव सद्भाव ल्याउँछ। तपाईँ भनिदिनुहुन्छ यो स्क्रिप्टेड, त्यो स्क्रिप्टेड त भनेको के हो? नेपाल भनेको देश चाहिन्न भने होइन। तपाईँ यति कमजोर भन्नुहुन्छ, भर्खरै आएको केटा युवाहरू म गर्छु भनेर आएको, यसको के को स्क्रिप्ट हुन्छ? कुन सङ्गठन?
सीके राउत गलत हुन्।
सबै भाँड्ने के? कहिले दिमागमा मिलाएर लाने भन्ने दिमागमै छैन। र हिजोको बुढा नेताहरू पनि त्यही हो, दलै लथालिङ्ग छ, तपाईँ देश बनाउँछु भनेर हिँडेको छ, परिवार लथालिङ्ग छ। तपाईँ त्यो हर्क हेर्नुभयो भने हर्कको मान्छेको सबैको जग्गा छ है, सब बाँझो छ, एक कोदालो आफ्नो खतमा खेतमा हान्दैन, तर उहाँ दार्चु लगाएर कोदालो खनेर ढुङ्गा बोकेर हो पारुहाङको पार्कमा भरे घरमा देखाउनु सफा।
हजुर,
तिमीले त्यो काम गरेको भए, खेती गरेको भए, प्रेसरमा गर्न जानेको भए धरानले नेपालभरि नै खाद्यान्न उत्पादन, तरकारी उत्पादन गर्छ। के सुन्नुभएको छ धरानले एक्सपोर्ट गरेको? ठुल्ठुलो कुरा गर्छन् कि यहाँ। म तपाईँले गरेको, मैले जति गरेको देखाइदिनुहोस् ल, त्यही नेताजीहरू, कसै पनि नेताजीहरू मैले पैसा लिएर गएर आएन नि, समन्वय गरे हो नि
तराईको द्वन्द्वलाई गृहमन्त्रीले गएर समाधान गर्नुभयो, वार्ता बस्नुभयो र हिन्दू राज्यको त्यहाँ एउटा बुँदा रहेछ, त्यो उहाँहरूले दिएपछि गृहमन्त्रीले लिने कुरो जायज नै भयो। त्यो विषयलाई लिएर हर्क साम्पाङले खेदो नै खनेका छन् अहिलेको गृहमन्त्रीलाई र सरकारलाई। त्यो सही हो कि गलत?
होइन। हर्क साम्पाङले के बोल्छ, कसो बोल्छ, के भन्छ भन्ने अहिले कसैले उडाउँछ कि अहिले?
हजुर, पत्याउँदैनन्।
तपाईँ हिजो मैले एउटा पोस्ट गरेको देख्नुभयो नि भिडियो, के एउटा उद्घाटन गर्नु थियो, उसको नेतालाई ल्याउनु भयो, किन
हजुर हजुर, बेलुका ठोकठाक पार्छु,
यो खुस्केको छ भनेर आफ्नै कार्यकर्ताले भन्यो। अहिले त्यसलाई कारवाही गर्यो होला भरे चाहिँ ठोकै ठिक पार्छ दिया लिम्बू भन्ने अभियन्ता माटोको उनीहरूको नजिकको मान्छे भनिरहेको छ भने हामीलाई ठिक छ, तपाईँ कसैलाई चार्ज लगायो भन्नु होला, चार्ज गर्ने स्वभाव त्यस्तो देखिन्छ।
बेलुका ठोकठाक पार्छु भन्ने पनि थियो त्यसो। हजुर, हर्क साम्पाङ त अब
कहिले पनि म के भन्छु भने यिनीहरूको देशमा शान्ति होस्, सुख होस्, विकास होस्, समन्वय होस्, जातीय होस् भने यिनीहरूको कुनै दर्शनै छैन के। यस्ताको कुराहरू भोइस बाहिर आइरहेछ। सज्जन मिलाउने भन्ने प्रब्लम भन्न पऱ्यो भने हामी भन्छौँ समस्या यहाँ छ, मैले समस्या यहाँ छ भन्दा म चाहिँ नि सद्भाव खलबलाउने भएँ। जसले समस्या देखाएछ अब समाधान नगर्नु छ त समस्या देखाइदियो त कति सद्भाव खलबलाउने भए। जसको काम समस्यै गर्ने छ तैँले समस्या गरी चाहिँ भन्दाखेरि मैले सद्भाव भएन। कतिसम्म ब्रेन वास, कतिसम्म भिक्टिम कार्ड खेल्छ दलितको नाममा, जनजातिको नाममा, मधेसीको नाममा, धर्मको नाममा भिक्टिम कार्ड कसको विरुद्धमा खेल्छ? बहुसङ्ख्यक 81% हिन्दू सनातनी, 94 हिन्दू सनातनी, दशनामी ओमकारको विरुद्धमा माइनोरिटीहरू लागेर भिक्टिम कार्ड खेल्छ। दलहरू यसलाई कसरी हुन्छ मिल्नै नदिउँ भन्नेमा छ।
डिभाइड गरेपछि उनीहरू त सङ्गठित छन्,
हजुर,
क्यान्सर जस्तो गरी बसेका छन्, किमो त हाल्नै दिन्नौ। यो हो अहिलेको यो देशमा, देशको मूल जड नेताहरू हो।
अशान्ति फैलाइराख्ने,
देशको यो बर्बाद हुनमा नेताहरूको 99% हो। त्यसपछि जनता पनि, जनता निरीह छ। जनता नेतासित पङ्गा लिएर बस्ने गाउँमा सम्भवै छैन। हामी सहरमा त बोल्छौँ, त्यही पनि कहिले साइबर लगाइदिन्छ, कहिले के लगाइदिन्छ, हामीलाई पनि पेलपाल गर्न खोज्छ के यो मिडिया छ के छ, अलिक बदनाम भइन्छ भनेर। गाउँमा त तपाईँको पक्रेर थुनेको गरेको अदालतै नलग्यो भने पनि कसैले थाहा पनि पाउँदैन।
पत्तै पाउँदैन।
कति कति।
पुराना नेताहरू फेरि अहिले जुरबुराउन थालेका छन्। कम्युनिस्टका वरिष्ठ नेता शङ्कर पोखरेलले अब केही दिनपछि उथुल पुथुल हुन्छ, ठुलो आन्दोलन गर्छौँ हामीले भनेका छन्। जनताले अब पत्याउलान् न उनीहरूलाई
अनि के को आन्दोलन के को लागि गर्नुहुन्छ,
यो सरकार फाल्नको लागि रे,
किन फाल्नुहुन्छ?
उहाँहरू सत्तामा पुग्न पाउनु भएन।
सुत्तम पाउनु त जनताले गर्ने हो नि त। तपाईँ कार्यकर्ता, तपाईँको आन्दोलन त कार्यकर्ताले गर्ला, जनता तपाईँको पछि किन लाग्छ? हिजो तपाईँको नेताको ज्यान बचाउन त 5,000 आएन नि सडकमा। हिजो यिनीहरू अहिलेका सत्तामा गएको त फुटपाते थिए, किन हिजो तपाईँको ताकत थियो, सक्नु भएन। अब त सत्तामा छ नि, ठुलो ठुलो बसेर हेर्ला त, सत्तावालाले ठुल्ठुलो बसेर हेर्ला त। तपाईँको हैसियत कतिसम्म खत्तम परेको छ भने तराई, अहिलेको तराईको काण्ड हेरेर देख्नुभयो, कोही तपाईँ तराईमा जान सक्नु, तपाईँ मुख्यमन्त्री छ 7-7वटा, 70-80 जना मन्त्रीहरू थिए,
हजुर, प्रदेश सरकार त उहाँहरूकै छ।
तपाईँ फिल्डमा गएर किन सुल्झाउन सक्नु भएन? तपाईँलाई थाहा छैन कि कुनै पनि हिन्दूहरूको चाडपर्वमा मुस्लिम एरियाबाट जाँदाखेरि अट्याक हुने गरेको छ भन्ने यो रेकर्ड छैन? तपाईँ त्यसलाई गुप्तचर, प्रहरी, पुलिस, त्यहाँ पनि गृहमन्त्री छ नि प्रदेशमा, लाज लाग्दैन? तपाईँको गाउँमा तपाईँको घर आँगनमा जथाभावी भइरहेछ, तपाईँ केही देख्दै देख्नुहुन्न भने दोष चाहिँ बालेनले लगाएर हुन्छ? छो जिम्मेवारी छ भने सबै कुरा बालेनले, गृहमन्त्री सुदनले हेर्ने भने तपाईँलाई प्रदेश सङ्घीय व्यवस्था किन चाहियो? अब भन्नु होला ए भाइ बालेन सङ्घीय त प्रदेशलाई त अधिकारै दिएको छैन। अधिकार दिएछ भने तपाईँको नेताहरूलाई सोध्नुहोस् न, 20-20 वर्षसम्म किन अधिकार नदिएर प्रदेश राखिरहेको? बालेनले दिन्छ एकै दिनमा? तपाईँले बालेनले ल्याएको व्यवस्थै होइन, बालेनले ल्याएको संविधानै होइन। अहिलेको युवाले कसैले ल्याएकै होइन, कसैले ओन पनि गर्दैन। भारतमा त जेनजीले संविधान ओन नगरेर त्यत्रो बवाल भयो अस्ति, विश्वभरि त्यही छ, ओन गर्दैन। ओन भएन तपाईँले राम्ररी सिकाउनु भएन के हो शासन, के हो संविधान, के हो, यसले कसरी देशलाई लान्छ, देशलाई लान्छ तपाईँले भनेर पत्याउनु भएन। ल गयो त देश। नेपो बेबी किन आयो? सोसियल मिडिया त बन्द गरिदिनु भयो, उसको प्राणै बन्द गरिदिनु भयो, अक्सिजनै बन्द गर्नुभयो युवाको। तपाईँलाई बाँकी राख्छ युवाले? तपाईँले बिर्सिन्छ त्यो सोसियल मिडिया बन्द गरेर दिएको प्रताडना। हजुरबाउले नातिनीसित कुरा गरिरहेको छ, हजुरआमाले नातिसित कुरा गरेको छ अमेरिका, बेलायत, क्यानाडाको। ठप्प भएपछि त लगभग लगभग त्यो त परिवार जति बाहिर छ, तपाईँ सोसियल मिडिया बन्द गरेपछि कति आक्रोश छ हजुरबा हजुरआमासित तपाईँ विरुद्ध, त्यति बुझ्न आउँदैन। तपाईँ कस्तो सल्लाहकार हो? समाज कसरी चल्दैछ, टेक्नोलोजीले के गरिरहेको छ आउँदैन। तपाईँ technology management, cyber world management गर्न नसक्नेले अबको अस्तित्व छैन कुनै पनि देशमा। तपाईँहरूको समस्यामा सोसियल मिडिया प्रवेश गरेको छ। जसरी हिजो मिडिया प्रयोग दुरुपयोग गर्नुहुन्थ्यो, मास र्याली गर्नुहुन्थ्यो, करोडौँ रुपियाँ खर्च गर्नुहुन्थ्यो, चन्दा उठाउनुहुन्थ्यो, दिमागको दिमाग भुट्नुहुन्थ्यो। अहिले तपाईँको मात्रै एकाधिकार छैन, अब मोनोपोली छैन। अब म तपाईँ क ख ग घ हरेकले ठोक्छ तपाईँ जस्तै। र तपाईँलाई त नि तपाईँ हिजो एकजनाले 100 जनालाई गाली गर्नुहुन्थ्यो, अब 100 जनाले एकजनालाई गाली गर्छ, तपाईँ त्यहाँ सक्दै सक्नुहुन्न, भाग्नुपर्छ। यो बुझ्नु पऱ्यो कि परेन भने यो पुराना बुद्धि भएका, दिमाग भएका जड भन्छ नि, अक्कड हुन्छ।
हजुर,
यो अक्कडहरूले बुझ्दैन, त्यस कारण के हुन्छ, विस्थापित हुन्छ। यो नेचुरल ल हो, यसमा कुनै कसैको चाहनाले भएको छैन। म तपाईँलाई अब ठुलो आँधीको ठुलो के को आँधी, 4 महिना भएको छ, 5 वर्ष कुर्नुहोस्। यो सरकार सब असफल भयो भने बुढाउँछ भनेको
फेरि नयाँ पुस्ता नै आउँछ।
अझै नयाँ, योभन्दा पनि रिभोल्युसनरी।
आम नेपाली जनताको प्रश्न अर्को पनि छ सर, किन यो सरकारले पुराना नेताहरू जसले यो देशलाई खोक्रो पारे 33 वर्षसम्म, जसले चाहिँ देश राज्य दोहन गरे, तिनीहरूलाई पक्राउ अहिलेसम्म किन गरेन? पहिले जसरी गुड मर्निङ गुड मर्निङ भन्थे, अहिले चाहिँ कहाँ हराए तिनीहरू भन्ने पनि छ।
यस्तो मुद्दाहरू चलिरहेछ। हेर्नुहोस्, पक्राउ गर्ने पर्दैन, मुद्दा अभियोजन भइरहेछ। कोही अदालतले तारिकमा छोडेछ, कोही भित्र बसिरहेछ, कोही चाहिँ अब म देश छोडेर भाग्छु, मेरो यहाँ सुरक्षा छैन भनिसके, कोही चाहिँ भागेका भागेका छन्, म सुरक्षा भयो भने आउँछु भनेका छन्।
हजुर
एउटा चाहिँ हिजो अब 4 महिना भएछ नि हेलिकप्टर पुच्छर लाएर भागेको, कोही पनि ब्यारेकमा गएर लुकेको, यिनीहरूको हङ्सो उडेको तपाईँ कल्पना बाहिर अनुहारमा त्यो गरेर चिच्याएको भएको भएरमा बस्नु भएको छ नि।
हजुर,
भित्र छिरेर बुझ्नुहोस् त, म त साइकोलोजी बुझ्छु नि, आतङ्कित छ,
चिच्याहाट छ।
चिच्याट छ। कहिले पनि हेर्नुहोस्, बलियो मान्छे रिसाउँदैन, बलवान रिसाउँदैन। इगो त हुन्छ त्यहाँ, इगो भए उसले थर्काउँछ तर रिसाउँदैन।
हजुर
कमजोरै रिसाउने हो, चिच्याउने कमजोरै हो, उसको अरू कुनै विकल्पै हुँदैन। एमालेभित्र पार्टीभित्र महाभारत छ, त्यो बुढालाई निकालेर फाल्नै सके, यत्रो जुन रक्तपात गराइदियो त्यो नेतालाई तपाईँ पार्टीभित्रै सक्नुहुन्न, सरकारले के गर्ने? सरकारले त हेरिरहेको छ, पार्टीभित्र ठिक भयो भने त होइन, तपाईँको कुचोले बढाल्नु पर्ने होरीले नै बतासले नै बढाइदियो भने भनेर पार्टी राजनीति त युवा भनेर यिनीहरूले चाहिँ अनुभव छैन भन्दैमा ज्ञान छैन होइन, ज्ञान र अनुभव फरक छ नि। के गर्दा के हुन्छ, के गर्दा के हुन्छ, यहाँ त दुधे बालकले पनि राजनीति गर्छ यो देशमा, जान्दैन, तर अनुभव छैन नि, कहाँ गर्ने कसरी हो त।
हजुर,
त्यसैले अहिले यत्र मधेसवादीहरू कुनै पनि ठुलो दलको नेतासित कुरा गरेन प्रधानमन्त्रीले, त्यो मधेसवादी दलहरूसित कुरा गरेर जो छ भने पत्ता साफ भइसकेका, किन कुरा गरेको त त्यसरी? किनभने मधेसको इस्यु समाधान गर्ने हो, भोलि गएर गाउँमा पुग्न सक्ने यिनीहरू सक्छन्। पुरानो नेताहरू अथवा सुरक्षै महसुस भइरहेको छ, जाँदै जानै सक्दैन,
कुरा गर्नै सक्दैनन् जनताहरू। 30 वर्ष देशको।
जानै सक्दैन त्यहाँ भिडमा। यसमा के भने सरकारले गरेन, सरकारले गरिरहेको छ, तर हरेक चिज एकैचोटि सबै चाहिँ 84 बेच्दैन हाँ गरेर एकैचोटि पाइप हालेर खाने त होइन नि, बिस्तारै बिस्तारै खाने हो, त्यो बिस्तारै बिस्तारै आउँछ।
हजुर,
अभियोजन गर्ने सरकारको काम थुन्ने होइन, पक्राउ गर्ने, हत्कडी लाउने होइन। राष्ट्र विरुद्धको विप्लव गरेको हकमा चाहिँ नि हुन्छ। भारतमा पनि एनएसए एक्ट छ, नेसनल सेक्युरिटी एक्ट छ, बिना कुनै तर्क बिना कुनै जमानत, त्यो जमानत माग्नै नपाइने किसिमको छ क्या त्यहाँ। लगाइदियो भने गएको गयो हुन्छ, 3-4 वर्ष थुनेको थुने। त्यस्तो छैन लोकतन्त्रमा। भारतमा सुरक्षाको ठुलो चुनौती छ। यदि नेपालमा भोलि सुरक्षाको धेरै चुनौती हो भने त्यस्तो आउन सक्छ, पक्र्ने थुनिहाल्ने कुरै नगर्ने। यो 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 लाइनमा जाने लाइनमा नेताजीहरूले कस्तो त उहाँहरूको एउटा गुनासो थियो, मैले सुनेको पहिला कि हामीलाई बहुमतै दिँदैन, बनाउनु चाहिँ संविधान त्यस्तो नि किन दिने तपाईँले?
नेताहरूभन्दा। हजुर
तपाईँले बहुमत आउनुपर्छ भन्ने कि संविधान बनाएको होइन। संविधान त सबै दल मिलिजुली खाम भन्ने बनाएको, खाइ त रहनु भएको थियो, अब खाँदा खाँदा अपस भयो, भएको यही हो। अब हामीलाई लागेकै थिएन कि बहुमत आउँछ, कसैले नेपालमा बहुमत ल्याउन सक्छ? पक तिमीहरूलाई यसो भन्छस् भनेर जनताले यसरी घैँटी नै फुटालेर हालिदिए पानी, कि दुई तिहाईले लगे गरिदियो।
हजुर,
अब यो त चकमा भयो, हामीले त बनाएको संविधान त यस्तो थिएन। हामीलाई नमिलाइकन, हामीलाई नराखिकन कसैको माइका लालले सरकार बनाउन सक्दैन भनेर बसेका मान्छेहरूलाई त उछिट्टाएर दुधमा परेको झिँगा जस्तो फालिदियो। अब तिन के अरे उट्टान टाङ ल्याएर बसाएको छ।
यो संविधानमा भएका त्रुटिहरू।
सधैँ राजनीति परिस्थिति यस्तै रहिरहन्छ भन्ने मेरो होइन, तर अहिलेको लागि तपाईँले 5 वर्षको लागि लोकतन्त्रमा चुनाव भएको छ, चुनावमा 5 वर्षको लागि तपाईँहरूले त्यो नचाहिने कुरा गर्नुहुन्न। लोकतन्त्रलाई मान्नु पर्यो, जनताको अभिमतलाई मान्नु पर्यो। दुई तिहाईले तपाईँको कुरा किन मान्छ जनताले?
हजुर,
भन्नुहोस् न, 5-5 महिनामा चुनाव गर्ने, ल ल्याउनुहोस्, माग गर्नुहोस्। र तपाईँलाई चुनाव चाहिएको हो कि होइन? तपाईँले स्टिक आन्दोलन गरेर देश सत्ता पल्टाउँछु भनेर तपाईँ लोकतान्त्रिक होइन नि,
अराजक हो।
अराजक हो बुढो। तपाईँलाई लाग्छ कि जनता तपाईँको साथमा छ भने मैले त अहिले चुनौती दिइरहेको छु। अहिले तपाईँले सबै सातै प्रदेशको चुनाव गराउनुहोस्, अब सरकार बन्ने स्थितिमा छैन।
हजुर
तपाईँ त थुकेको थुक चाटेर अनैतिक कृत्य गरेर जे मन लाग्यो त्यो गरेर सरकार टिकाउनु खोजिरहेको छ। राणाको देख्नु भएन,
हजुर,